問題95。次のうち筋萎縮性側索硬化症 amyotrophic lateral sclerosis ALS によく見られる症状として最も適切なものを一つ選びなさい。 ALS को बारेमा पहिला जान्नुपर्छ यो 問題 solve गर्नुभन्दा पहिला। ALS भनेको के हो त? ALS は脳からの命令を筋肉に伝える運動神経が徐々に障害される進行性の難病भने चाहिँ जुन हाम्रो नो छ, हाम्रो ब्रेनले चाहिँ के गर्ने हुन्छ, 命令गर्छ है, अर्डर गर्छ, यो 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 पार्ट्स चल भनेर अर्डर गर्छ। त्यो अर्डर गरेको चाहिँ यो हाम्रो जुन चाहिँ 運動神経 भन्छ, जुन चाहिँ हात खुट्टा होइन, यसरी मुख चलाउने, अब यो नोदो भयो होइन, यो घाँटीको चलाउनको लागि चाहिँ 運動神経द्वारा हामीले चाहिँ हात खुट्टा मुख हाम्रो घाँटी जुन हामीले निल्ने प्रक्रियाहरू हुन्छ चलाउन सकिरहेको कारण चाहिँ 運動神経को कारणले हो। जब यो 運動神経मा प्रब्लम हुन्छ, अब यहाँ ALS 患者さん है, अब ALS को 患者हरूको के हुँदो रहेछ त, 運動神経छ नि जुन, अब नो त ठिक छ होइन, 運動神経त अब सबै तारहरू पुग्नुपर्छ होइन, जुन चाहिँ स्नायुहरू ठाउँ ठाउँमा पुग्नुपर्छ, त्यहाँ चाहिँ के हुन्छ, यसरी जुन स्नायुहरू छ अब नोबाट चाहिँ त्यहाँसम्म जहाँसम्म चाहिँ पुग्नु पर्ने हो, जुन चाहिँ अब मुख चलाउनलाई मुखसम्म पुग्नु पर्यो, घाँटीमा पुग्नु पर्यो होइन, यसरी चाहिँ हात खुट्टा चलाउनलाई फेरि यो 神経 यो मेरुदण्डबाट चाहिँ जानु पर्यो। यो 運動神経मा चाहिँ प्रब्लम भयो भने अब 筋肉हरू चाहिँ के भएर जान्छ भने यसरी जुन चाहिँ अब यो 筋肉लाई चाहिँ चलाउनु पर्ने हुन्छ होइन, जुन चाहिँ 収縮 चलाउँदाखेरि के हुन्छ अरे, 収縮 हुन्छ है, खुम्चिनु पर्ने हुन्छ, खुम्चिने तन्किने, खुम्चिने तन्किने गरेर नि त यो हाम्रो मसल्सहरू होइन, त्यसरी नै हामीले हात खुट्टाहरू चलाउन सकिरहेका हुन्छौँ र त्यो चलाउन चाहिँ नसक्ने अवस्था, र त्यसपछि नसक्ने अवस्था हुँदै गएपछि चाहिँ 筋肉हरू चाहिँ झन्झन के हुन्छ त, 痩せる भनेको, 痩せる भनेको झन्झन सुक्दै जान्छ, पातलो दुब्लाउँदै जान्छ। अनि यसरी हाम्रो जुन चाहिँ छ नि यो 神経, 運動神経द्वारा चाहिँ हामीले चलाइरहेको हो है। त्यसपछि अब यसले चाहिँ गर्ने होइन, प्रभाव पार्ने र नपार्ने यो ALS को कारणले होइन, 中枢神経 जुन 脳 र 脊髄 छ त्यो चाहिँ होइन 知能, 知能 मतलब अब बुद्धि बौद्धिकतामा केही पनि प्रब्लम हुँदैन, भावनामा प्रब्लम हुँदैन, अनि हामीले जति पनि 記憶 memory पावरमा पनि प्रब्लम हुँदैन। अनि यो 末梢神経 हो होइन, 末梢神経मा 知覚神経, 運動神経, 自律神経 भन्ने छ। 知覚神経मा चाहिँ अब यो 五感हरू है, जुन हाम्रो फाइभ अर्ग्यान्सहरू छ, त्यसले जुन फिल गर्ने कुराहरू छ होइन, जस्तै कि हेर्ने, देखेको कुरा, सुनेको कुरा, सुँघ्ने, टेस्ट गर्ने, छोएको कुरा, त्यसमा केही पनि प्रब्लम हुँदैन रे, यो प्रब्लम भएन। अनि यो अर्को 自律神経 है, 自律神経मा 排泄機能 भनेछ। 排泄機能 भनेको चाहिँ शरीरको चाहिँ नराम्रो नचाहिने कुराहरू फाल्ने, त्यो फाल्नको लागि जुन फङ्सन चाहिन्छ त्यो होइन, 内臓の働きを整え発汗、体温調整などをする, जुन चाहिँ पसिना निकाल्ने भयो, बडीको टेम्परेचरहरू मेन्टेन गर्ने, त्यस्तो कुराहरू चाहिँ अब यहाँ नै दिसा पिसाब पनि आउँछ, त्यो चाहिँ प्रब्लम नहुने ALS भए पनि। र ड्यामेज कहाँ उकेरु गर्छ त, ड्यामेज कहाँ हुन्छ भन्दाखेरि 運動神経मा ड्यामेज हुन्छ। 運動神経 जुन चाहिँ 筋肉を動かす होइन, 筋肉लाई चाहिँ चलाउने 神経 छ, त्यसमा चाहिँ प्रब्लम हुन्छ। भनेपछि के केमा हुन्छ, まぶたを開ける, आँखा होइन, आँखा जुन चाहिँ झिमझिम हुन्छ नि हाम्रो, त्यो चाहिँ अब खोल्ने बन्द गर्ने त्यसमा समस्या हुनसक्छ। 口を開く, मुख खोल्ने, त्यही भएर बोल्न नसक्ने अवस्था आउँछ। 飲み込む, निल्न नसक्ने हुन्छ। र 手足を動かす, हात खुट्टा चलाउनमा समस्याहरू आउन सक्छ। भनेपछि यसको आन्सर चाहिँ के हुन्छ भन्दाखेरि के त यो 嚥下障害 भन्छ है, 飲み込む जुन चाहिँ निल्ने समस्या भनेको चाहिँ 嚥下障害 हो, यसमा चाहिँ प्रब्लम आउँछ। त्यही भएर 症状 होइन, यसको सिम्टममा चाहिँ 3番 हुन्छ। अब यो 感覚 भनेको पनि यसमा प्रब्लम हुँदैन भनेछ। 失禁 भनेको होइन, जुन टोयलेट दिसा पिसाबहरू चुहिने समस्या, त्यसमा पनि प्रब्लम हुँदैन। 視力障害, आँखा नदेख्ने होइन, आँखाको पावर घट्ने, त्यो पनि हुँदैन भने 便秘, कन्स्टिपेसन त्यस्तो पनि हुने भएन। त्यही भएर सानबान चाहिँ यसको आन्सर भयो।